सबैजनालाई नमस्कार। तपाईँले धेरै पार्टहरू हेरिसक्नुभयो हैन। तपाईँले पार्ट 1 देखि पार्ट 19 सम्म हेरिरहनु भएको। आज तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले आज बुझ्नुहुन्छ चाहिँ नेपालको हैन डकुमेन्ट लिइसकेपछि अब तपाईँले जापानमा डकुमेन्ट जम्मा गर्दै हुनुहुन्छ है। अब जापानको जम्मा गर्दै चाहिँ आज त हामी ब्याङ्कको कुरा गर्छौँ है। अब तपाईँले जापानमा आएर ब्याङ्क चाहिँ कतिवटा खोल्नुभयो है। अब ब्याङ्क कतिवटा खोलेर चाहिँ अहिले चाहिँ कतिवटा चलाउँदै हुनुहुन्छ तपाईँले चाहिँ एक ब्याङ्क डिटेल चाहिँ सबै बुझ्यो। यसमा चाहिँ तपाईँको लगभग 10, 15, 20 पेज चाहिँ तपाईँको ब्याङ्क स्टेटमेन्टहरू छ है। अब ब्याङ्क स्टेटमेन्ट चाहिँ तपाईँले बुझाइसक्नु भइसकेपछि चाहिँ अब यसमा के हेर्छ त, अब यिनीहरूले के हेर्छ, कस्तो गर्छ भन्ने कुरो चाहिँ आज हामी त्यसमा कुरा गर्छौँ है। अनि मैले चाहिँ कसरी बुझाएको थिएँ त्यो पनि अहिले हामी लास्ट टाइम हेर्छौँ होइन। भिडियो लास्ट टाइम हेर्न भने चाहिँ तपाईँले स्टेप स्टेप चाहिँ त्यो देख्नुहुन्छ। र अब तपाईँले चाहिँ अब वकिल लगाए पनि आफैले गरे पनि अब तपाईँलाई केही कन्फ्युज छ है, अब मैले गरेको डकुमेन्टको पिडिएफ चाहियो होइन, पिडिएफ गरेर पठाइदिनु भनेर भन्नुहुन्छ भने हल्का टाइम लाग्छ होइन। अब मैले जे जे बनाएको थिएँ त्यो यसको एक एक प्रति कपी गरेर पठाइदिन त सकिन्छ होइन। तपाईँ टोकियो बस्नुहुन्छ गर्नुहुन्छ भनेपछि मलाई सम्पर्क गर्नु होइन। मलाई सम्पर्क गरिसकेपछि म त तपाईँलाई कसरी के बुझाउनुपर्छ, के के गर्नुपर्छ। अब नेपालमा पनि कस्तो हुन्छ भन्दाखेरि नेपालका सचिवहरूले चाहिँ एकैचोटिमा गर्छन् अथवा उनीहरूलाई एकैचोटिमा थाहा हुँदैन कि के के गर्नुपर्छ, के लेख्नुपर्छ, नेपालीमा लेखेर हुन्छ अथवा जापानिजमै लेख्नुपर्छ, के गर्नुपर्छ भनेर सोचिरहेको थिएँ कि ल फर्मेट पठाइदिनु म त्यसैमा गरिदिन्छु भन्थेँ कि। अब तपाईँलाई पनि त्यस्तो नभन्नु र मैले 3-4 चोटि गरेर नेपालको सचिवले बनिदिएको भनेपछि तपाईँले एकैचोटिमा होस्। अब एकैचोटि हुनाले के गर्ने भनेर भन्दाखेरि चाहिँ अब मैले बनाएको डकुमेन्टले चाहिँ तपाईँको नामहरू चेन्ज गरेर तपाईँ एड्रेसहरू चेन्ज गरेर त्यहाँनिर कपी पेस्ट हान्न भने चाहिँ हुन्छ। अब फेरि यो कपी पेस्ट गर्दाखेरि होम केकोले थाहा पाउला भन्ने क्वेसन हुन्छ होइन। होम केकोले थाहा पाउनु नेपालको डकुमेन्ट नेपाल सरकारले बनाउने डकुमेन्ट सबैको सेम हो है। अब जापानको पनि तपाईँको खाजे समय छ नोजे समय छ हेर्न भने सबैको सेम हुन्छ, त्यही उसको इन्कम र तपाईँको नाम र एड्रेस फरक हुने हो। अब नेपालमा पनि त्यही हो है। फ्यामिलीहरूको ठाउँ होइन, फ्यामिलीको नाम, उनीहरूको डेट अफ बर्थहरू भए त्यो अब नर्मल क्वेसन भइहाल्यो, एड्रेसहरू उयोहरू फरक हुन्छ। लेख्ने इङ्ग्लिसमा लेख्न पर्ने बनाउनु पर्ने डकुमेन्ट र लेटर प्याडहरू चाहिँ लगभग लगभग सेम हुन्छ। ठाउँ र अब भएको हल्का रिप्लेस गरेर गरिसकेपछि त्यति गाह्रो चाहिँ हुँदैन। यो चाहिँ मैले तपाईँको सजिलोको लागि भनेको है। यो यसमा केही क्वेसनहरू छ केही छ भने चाहिँ मलाई म्यासेज गर्न चाहिँ सक्नुहुन्छ है। अब म्यासेज गर्दाखेरि चाहिँ म पनि आफू खाइसक्नु भएको भएर चाहिँ हल्का टाइम लाग्न सक्छ होइन रिप्लाई गर्नलाई है। सकेसम्म रिप्लाई गर्ने कोसिस गर्छु, अरू खाइसक्नु भएको भएर अर्का काम गर्नुपर्ने भएको भएर चाहिँ हल्का टाइम लाग्न चाहिँ सक्छ है। ल छिट्टै नै रिप्लाई आउँछ भनेर चाहिँ नसोध्नु होला, हल्का टाइम चाहिँ लाग्छ, म रिप्लाई चाहिँ गर्ने कोसिस गर्छु। Thank you. देख्न चाहिँ त्यो ठुलो कुरो भएन। आज चाहिँ हामी चाहिँ ब्याङ्क स्टेटमेन्टलाई चाहिँ कसरी युज गर्ने अथवा तपाईँले जापानको ब्याङ्क चाहिँ कसरी युज गर्ने होइन, तपाईँले कुन कुन बेला बुझाउनु पर्छ अथवा कुन कुन बेला क्लियरेन्स हुन्छ भन्ने कुरा चाहिँ अब धेरै मान्छेसँग जो जिस्साइमा वकिलसँग पनि कुरा गरेको होइन र पासपोर्ट लिइसकेका धेरै मान्छेहरूको उनीहरू चाहिँ।